लामो समयदेखि विवाद र विभाजनमा फसेको विदेशमा रहेका नेपालीहरूको साझा संस्था गैरआवासीय नेपाली संघ एनआरएनए अब भने एकजुट भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार प्रधानमन्त्री सुशीला कार्की र संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको उपस्थितिमा एनआरएनए को एकता सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 11औं महाधिवेशनबाट निर्वाचित डाक्टर बद्री केसी र अध्यक्ष महेश श्रेष्ठबीच वृहत एकताको सम्झौतामा हस्ताक्षर भएको हो। दलगत राजनीतिका कारण करिब 4 वर्षदेखि गैर आवासीय नेपाली संघ विभाजित बनेको थियो। परराष्ट्र मन्त्रालय अन्तर्गत दर्ता भएको यो संस्था 10औं महाधिवेशनमा सदस्यता सम्बन्धी विवादले विभाजनमा पुर्याएको हो। विधान अनुसार हरेक 10 पञ्जीकृत सदस्यमा एक प्रतिनिधि तोकिने व्यवस्था रहे पनि केही देशमा उक्त प्रक्रिया अवहेलना गरिएको संघका सदस्यकै दावी छ, जसका कारण विवाद जटिल बन्दै गएर विभाजनसम्म पुर्याएको थियो। राजनीतिक प्रभाव, व्यक्तिगत इगो र केही त्रुटिहरू सम्बोधन गर्न नसकेर अरूलाई दोष दिन थाल्दा संघ विभाजनको स्थितिमा पुगेको हो। एकताका लागि तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवाले गरेको प्रयास पनि असफल साबित भएको थियो। अब 10औं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नका लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टेरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणका लागि समय थप गर्ने लगायतका सहमति भएको हो। अध्यक्ष केसीले एनआरएनए बीचको एकताले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सकारात्मक सन्देश दिएको भन्दै नेपालीको आर्थिक विकासमा सक्रिय ढंगले लाग्ने प्रतिबद्धता जनाए। उनले एनआरएनएलाई अब राजनीतिक कोणबाट कहिले विभाजन नहुने गरी कानूनी व्यवस्था हुनुपर्नेमा जोड दिए। साथै केसीले संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता पाए पनि त्यसले मान्यता नपाएको गुनासो गरे।
विक्रम सम्वत 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ।
एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणका लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताए। संघमा मात्र नभएर समृद्ध नेपाल निर्माणका लागि नेपालमा राजनैतिक दल, नागरिक समाज, विभिन्न संघ संस्था सबैतिर सहमति, सहकार्य र एकताको आवश्यकता रहेको उनले उल्लेख गरे।
अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको।
संघको अन्तर्राष्ट्रिय समन्वय परिषदमा देखिएको विभाजनपछि केही देशमा एनसीसी राष्ट्रिय समन्वय परिषदहरू पनि विभाजित बनेका थिए। अब दुईवटा एनसीसी रहेका देशमा एकता प्रक्रियाका लागि समय दिइने र संघमा सदस्यता लिनका लागि पनि समय थप गरिने संघको भनाइ छ। साथै फेब्रुअरी अन्तिममा 12औं अन्तर्राष्ट्रिय महाधिवेशन तथा निर्वाचन सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको विशेष पहल र अग्रसरतामा एनआरएनएहरू दुई समूहबीच एकता कायम भएको हो। एकता गराउँदै मन्त्री खरेलले अब एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गरे। अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किएको उनको भनाइ छ। गैरआवासीय नेपालीलाई मतदानको व्यवस्था, गैरआवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको मन्त्री खरेलको भनाइ छ।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो। तपाईँहरू चोइटिनु भयो, तपाईँहरूको गरिमा नै स्खलित हुँदै गयो।
परराष्ट्र मन्त्रालयको जिम्मेवारी समेत सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा पनि टेक्ने ठाउँ राख्न एनआरएनएलाई सुझाव दिँदै नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरिन्। गैरआवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीको सम्पत्ति सुरक्षित सरकारले गर्ने आश्वासन दिलाइन्।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन, तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
विदेशमा रगत र पसिना बगाएर आर्जन गरेको सिप, पुँजी र ज्ञानलाई मातृभूमिको समृद्धिमा लगाउने उद्घोष गरेको एनआरएनए आफैमा राजनीतिको शिकार हुनु विडम्बनापूर्ण थियो। ढिलै भए पनि नेतृत्वमा पलाएको सुदबुद्धिले संस्थालाई विघटनबाट जोगाएको छ, तर कागजमा गरिएको एकताले मात्र मनहरू जोडिँदैन। यदि फेरि पनि राजनीतिक आस्था र व्यक्तिगत इगोका कारण संस्थालाई बन्धक बनाइयो भने प्रवासमा रहेका नेपालीहरूको आस्थाको धरोहर यो संस्था इतिहासको पानामा सीमित नहोला भन्न सकिन्न। तसर्थ विगतका गल्तीबाट पाठ सिक्दै 12औं महाधिवेशन मार्फत सक्षम, सबल र साझा एनआरएनए निर्माण गर्नु नै अबको मुख्य अग्नि परीक्षा हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।